पैसा होइन पासपोर्ट परदेशमा बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेशमा।
हामीले दुईटा सिजन त्यसमा सँगै व्यतीत गऱ्यौँ। उसबाट पनि मैले धेरै कुराहरू सिकेँ, मबाट पनि अब उसले धेरै कुराहरू सिक्यो होइन, आदान प्रदान धेरै भयो।
एकदम।
अनि मलाई हेर्ने बित्तिकैदेखि उसको हाँस्नु सुरु हुन्छ कि।
म त्यसै लाग्छ, यस्तो गम्भीर मान्छे यता आउनु भनिसकेपछि हुन्छ। त्यो ब्रेक भएको कोही बेला त हामीले खानु पर्छ।
जसको
अर्को गरम भनेको कि उता खासमा।
हुन्छ त्यो लाइफ के हो यतिको लाइफ अहिले पछि यो पछि
के मलाई पनि आज तिमीहरूसँग कुरा गरेर एकदमै धेरै रमाइलो लाग्यो। मलाई नि यस्तो लागिरहेको
होइन, मलाई लाग्छ तपाईँले राइट टाइममा हन्टिङ गर्नुभयो।
मेरो ब्यागसँग यो समय यो
मिडियामा सम्भवतः यसरी म हन्टिङ भएको छुइनँ।
हजुर।
मेरो मन मिल्ने प्रिय मित्र, भाइ, सहपाठी अनि मेरो भोइस युनिभर्सको एउटा जज प्यानलको वान अफ the महत्त्वपूर्ण जज अगाडि राखेर सल्लाह, छलफल, अन्तर्क्रिया दर्शकहरूको त्यो चिजमा हामी सजिलै घुलमिल भइहाल्छ होइन।
यसरी बाहिर बाहिर लिन थाल्नु भएको रहेछ र त भित्र माहौल बन्नु भएछ।
अब काम मान्छेलाई गएर गरेर होइन,
मेरो कुरा सुन्नु।
नसोधेको विषयमा सल्लाह दिएर होइन, त्यो गर्नु पनि त भएन नि।
होइन। होइन कि होइन, एकदम धेरै कुरा मिल्यो अनि ढोका ढ्याङ गरेर सुन्न, मेरो एउटा कुरा जोक छ।
होइन, तपाईँको सङ्गीत यहाँ मिलेन, यहाँ भयो, नसोधेको सल्लाह दिएर अनि लास्टमा त्यो गर्नु भएन। हामी चाहिँ स्वाभाविक रूपमा हामी प्रवृत्तिले गर्दा
तपाईँसँग हुँदाखेरिको एनर्जी हेर्नु त, एनर्जी नै फरक छ कि।
होइन, अब तामासिपको एनर्जी अलिक हुन्छ।
हेर्ने त हेर्नु त। जिन्दगीमा हाँस्न नि साँच्चै नि दुख्ने अनेक कारण हुन्छ, यति बेसी कारण हुन्छ दुख्ने, तर हाँस्न मान्छेलाई गाह्रो पर्छ नि। यो हाँस्न पाइन्छ क्या दाइसँग, रमाइलो लाग्छ मलाई।
ल तिम्रो एउटा गीत गाउनु त।
हामी के भन्छ, डाली मनमा पैसा पैसा
पैसा होइन, पैसा यहाँ पैसा।
पैसा होइन पासपोर्ट परदेशमा बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेशमा।
वाउ, शिव दाइले खासै प्रायः गीत गाउनुहुन्न थियो कि, किनभने दाइले प्रोग्राम।
पुरा हल्ला।